आन्दोलन भयो, आन्दोलनको सामाजिक अनि आर्थिक र प्रशासनिक कारणहरू के थिए, एउटा त्यो हिसाबमा एउटा अब्जेक्टिभ थियो त्यो अध्ययनको। दोस्रो अब्जेक्टिभ चाहिँ यो डिजिटल इकोनोमी र भ्रष्टाचार र सुशासन सम्बन्धी चाहिँ जेनजी पुस्ताको अवधारणा के छ, तिनीहरूले कसरी सोचेको छ भन्ने हिसाबमा दोस्रो कुरा त्यो थियो। तेस्रो कुराले यो मुभमेन्टले चाहिँ इकोनोमीमा के प्रभाव पार्यो भन्ने तेस्रो कुरा थियो। र चौथो कुरामा चाहिँ भावी निर्माणका लागि के गर्नुपर्छ, युवा पुस्तालाई कसरी मेन स्ट्रिममा ल्याउन सकिन्छ, त्यो रिकमेन्डेसन गर्ने भनेर भनेको थियो। त्यो हिसाबले हामीले एउटा रिपोर्ट तयार पार्यौँ। रिपोर्ट तयार पार्दाखेरि त्यो सातवटै प्रदेशमा गएर हामी लगभग 400 प्लस क्वेसनरहरू भरेर 400 जनाभन्दा माथिको सातवटै प्रदेशमा, सातवटै प्रदेशको हेडक्वार्टरहरूमा गएर हामीले सर्वे गऱ्यौँ र त्यसमा बिजनेसम्यानहरू पनि हुनुहुन्थ्यो, एफएनसिसिआईको मान्छेहरू पनि हुनुहुन्थ्यो। क्वालिटेटिभमा चाहिँ गर्दाखेरि एफएनसिसिआईको मान्छेसँग, नेपालको सुरक्षा निकायका मान्छेहरूसँग र प्रशासनका संयन्त्रहरूसँग र त्यसपछि पोलिटिकल लिडर जस्तो मेयरहरू अरूहरू पोलिटिकल लिडरहरूसँग उहाँहरूसँग क्वालिटेटिभ इन्टरभ्यू लियौँ। र युवा पुस्ताहरू जुन चाहिँ लगभग 35 वर्षभित्रको चाहिँ युवा पुस्ता छ, युवा पुस्ताहरूलाई क्वेसनारै स्ट्रक्चर क्वेसनार भेरेर हामीले त्यो स्टडीको यिनै चारवटा बुँदामा रहेर हामीले रिपोर्ट पेस गरेका छौँ। अर्थ मन्त्रालयलाई हामीले रिपोर्ट दिएको छ, सायद अर्थ मन्त्रालयले अब छिटै सार्वजनिक गर्छ होला। त्यसमा लगभग 53 54 50वटा प्लस हाम्रो रिकमेन्डेसनहरू छ। त्यो सबै त अहिले मैले यहाँ केही भनिनँ। हाम्रो मेजर रिकमेन्डेसनमा हाम्रो के छ भनेदेखि पोलिटिकल पार्टीहरूले आफ्नो क्यारेक्टर चेन्ज गर्नु पर्यो। राजनीति भनेको पवित्र पेसा हो, पवित्र कार्य हो र पेसा होइन कि पेसाका रूपमा राजनीति लिन भएन। देश सेवा र लोकसेवाका लागि पवित्र हिसाबले काम गर्ने हो भन्ने हिसाबबाट त्यो हिसाबले हेर्नु पर्यो र त्यही हिसाबको उहाँहरूले क्यारेक्टर चाहिँ चेन्ज गर्नुपर्छ भन्ने कुरो त्यो हामीले दियौँ। र अर्को हाम्रो सुझाव के थियो भन्दाखेरि बिजनेस सेक्टरको एक्सपेक्टेसन एकदमै घट्या छ, उहाँहरूको मनोबल असाध्यै घट्या छ। त्यस कारणले गर्दा बिजनेस सेक्टरको मनोबललाई बढाउनलाई उहाँहरूलाई आश्वस्त गर्नुपर्छ भन्ने कुरा चाहिँ दोस्रो रिकमेन्डेसन थियो। अनि तेस्रो रिकमेन्डेसन जुन यो जुन डिस्ट्रक्सन भयो नि त, त्यो डिस्ट्रक्सन भइसकेपछि कन्स्ट्रक्सनलाई सबभन्दा पहिलो प्रायोरिटी दिनु पर्यो। सरकारी क्षेत्रबाट जो डिस्ट्रक्सनको चाहिँ सरकारी क्षेत्रको लगभग 40% अनि त्यसपछि के प्राइभेट सेक्टरको या सरकारीको 53%, प्राइभेट सेक्टरको 40% र अन्य र सामुदायिकको चाहिँ 7% जुन चाहिँ क्षति भइरहेको छ, त्यो क्षतिलाई तुरुन्तै रिकन्स्ट्रक्सनमा लिएर जानु पर्यो। रिकन्स्ट्रक्सनमा ल्याएपछि बिजनेस कन्फिडेन्स पनि बिल्डअप हुन्छ, त्यसले अर्थतन्त्र पनि चलायमान हुन्छ। जति पनि आगजनीहरू भएको छ सबै सेवा प्रदायक निकायहरूमा भएको छ। अदालतले न्याय दिन सकेन, अदालतमा आगजनी भएको छ। मालपोत तिर्ने ठाउँहरूमा चाहिँ सेवा सुविधा सजिलै पाएन, त्यो ठाउँमा आगजनी भएको छ भनेदेखि अनि यातायातमा तपाईँको आगजनी भएको छ। नगरपालिका कार्यालयहरूमा सेवा सुविधा दिने हुन्थ्यो, म चाहिँ पोखरा गएको थिएँ, त्यहाँ डिस्ट्रक्सन भएको मैले सबै देखेँ। भने जुन सेवा प्रदायक कार्यालयहरूमा छ त्यहाँ चाहिँ सुशासन हुनु पर्यो, त्यो ठाउँमा घुसखोरी हुनु भएन र सेवा प्रदायक गर्ने चाहिँ स्किलफुल मान्छेहरू त्यहाँ बस्नु पर्यो भन्ने,
सार्वजनिक सेवा प्रवाह सुधार हुनु पर्यो।
सार्वजनिक सेवा प्रवाहमा सुधार हुनु पर्यो, अर्को रिकमेन्डेसन छ। र जेनजी मुभमेन्टको मेन कारणै के थियो भन्दा भ्रष्टाचार भयो भन्ने थियो। त्यस कारणले गर्दा भ्रष्टाचारलाई तलदेखि माथिसम्म टोटली यो सरकारले कन्ट्रोल गर्नु पर्यो। पहिलो नम्बरमा सरकारले कन्ट्रोल गर्छ, लिडरसिपले कन्ट्रोल गर्छ भने ब्युरोक्रासीले हिम्मत गर्दैन। कमिटमेन्ट स्ट्रङ हुन्छ भने ब्युरोक्रासी त त्यहीको कलमले चल्ने हो नि। त्यस कारणले गर्दा त्यहाँबाट तपाईँले भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नुपर्छ र त्यताबाट गयो हामी जानुपर्छ भन्यौँ। अर्को पोलिटिकल पार्टीलाई भनेको छ, आन्दोलनको मेन कारणमा चाहिँ पोलिटिकल पार्टीहरूको विलासी जीवन, उहाँका सन्ततिहरूको वेबसाइटहरूमा देखिने, बाहिर देखिने, फेसबुकमा देखिने जुन विलासी जीवन थियो त्यसले गर्दा वितृष्णा पैदा गर्यो जेनजी पुस्तालाई। जेनजी पुस्ता मुभमेन्टमा गयो भनेदेखि उहाँहरूको चाहिँ शैली चाहिँ परिवर्तन हुनु पर्यो। अर्को कुरो प्राइभेट सेक्टर पनि इमान्दार हुनु पर्यो भन्ने लेखेको छ। ट्याक्स तिर्नुपर्छ भने समयमा ट्याक्स तिर्नु पर्यो। उहाँहरूले लगानी गर्दाखेरि पनि ब्याकवर्ड लिङ्केज र फरवर्ड लिङ्केज भएको क्षेत्रमा लगानी गर्नु पर्यो। त्यो भयो भने जनतासँग इमोसनल एट्याचमेन्ट हुन्छ र जनताले नै प्रोटेक्सन गर्छ कि।
यसले हामीलाई रोजगारी दिएको छ, या तिमीले आगो न त्यो लाउन भएन भनेर रोक्छ।
अलिकति राजनीति र व्यापार पनि छुट्याउनु पर्यो।
अनि अर्को चाहिँ राजनीति र व्यापार पनि छुट्टिनु पऱ्यो। जो मान्छे व्यापारमा लाग्नु भएको छ, शुद्ध व्यापारिक जीवन हुनु पऱ्यो। उहाँ पोलिटिकल लिडर हुँदाखेरि पोलिटिकल मान्छेको आक्रोश चाहिँ बिजनेस युनिटमा गयो। त्यस कारणले गर्दा बिजनेस युनिट पनि भिक्टिम भएको हुँदाखेरि उहाँ पोलिटिकलदेखि इन्डिपेन्डेन्ट, पोलिटिकल लिने भए पोलिटिकल लिडरसिप लिएर जाने, बिजनेस गर्ने भएदेखि बिजनेस र अथवा इन्टरप्रेनरसिप लिएर जाने, त्यसरी गऱ्यो भने जनताको विश्वास हुन्छ भन्ने। जस्तो इन्डियामा टाटा छ, टाटालाई एभ्री वान ट्रस्ट that, किनभने टाटाले इम्प्लोइमेन्ट जेनेरेट गरिदिएको छ, ठाउँ ठाउँमा चाहिँ सेवा सुविधाहरू दिएको छ, कतै ब्रिज बनाइदिन्छ, कतै के बनाइदिन्छ, कतै पाटी पौवा बनाइदिन्छ। यो भयो भने हामीलाई छ भन्ने छ कि हस्पिटल चाहिएको छ, कतै हस्पिटल बनाइदिइरहेछ। तर यहाँ कस्तो भयो भन्दाखेरि मैले एक ठाउँमा फिल्डमा गएँ, ठुलो होटल जलिरहेको थियो। त्यो होटल जलिरहँदाखेरि त्यहाँको लोकल मान्छेहरू चाहिँ जलाउन गएको रहेछ। उनीहरूको आक्रोश के थियो गऱ्यो भनेदेखि यो होटलमा हामीले जिन्दगी एक कप चिया खान पाउने पनि होइन, हामीले रोजगारी पाउने पनि होइन, यो हुनुको अर्थ के नहुनुको अर्थ के, हुमी हुमीमा लगेर उनीहरूले आगो लगाइदियो भने त्यो ओनरसिप लिनलाई पनि उहाँहरूले एटलिस्ट अलिकति प्रपर्टी एलिभेसन गर्न, निम्न स्तरको जीवन स्तरहरू उचाल्न, सेवा सुविधामा पनि उहाँहरूले पनि काम गरिदियो भने त्यो ओनरसिप हुन्छ। त्यो पनि हामीले रिकमेन्डेसन गरेका छौँ। र प्राइभेट सेक्टर भने दुश्मन होइन, नेपालको लगभग 70% लगानी गर्ने त प्राइभेट सेक्टर हो नि। र त्यो कुराहरू चाहिँ इन्कम जेनेरेसन गर्ने पनि प्राइभेट सेक्टर हो, 70% लगानी गर्ने पनि प्राइभेट सेक्टर हो भने त्यो प्राइभेट सेक्टरको राम्रो कामको पनि अलिकति के भन्छ प्रचार प्रसार हुनु पर्यो भन्ने यस्तै किसिमका रिकमेन्डेसनहरू छन्। 50वटा प्लस रिकमेन्डेसनहरू छ, हजुरले डिटेली त्यो रिपोर्टमा हेर्न सक्नुहुन्छ।